नमस्कार, यहाँ सबैलाई स्वागत छ हाम्रो साप्ताहिक स्वाध्याय कार्यक्रममा। योगको अभ्यास गरिराखेका छौँ दैनिक र योग स्वाध्याय गर्दैछौँ साप्ताहिक। आज गुरु चुडामणि फेरि पनि आजको शनिबार आइपुग्नु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। यहाँले आज उड्डीयान बन्धको विषयमा 6वटा श्लोकहरूको व्याख्या गर्दै हामीहरूलाई योगको गङ्गामा बगाउँदै हुनुहुन्छ। गुरु चुडामणिवर आउनुहोस्, यहाँलाई स्वागत छ, मञ्च हजुरको भयो।
जय होस्। धन्यवाद लक्ष्मणजी। यो तेस्रो ज्योतिद्वारा आयोजित क्यालिफोर्नियाको बे एरियामा झन्डै 1.5 वर्षदेखि नियमित रूपमा योग साधना गरिरहनुभएका योगी साधक मित्रहरू, यहाँहरू जो पनि कार्यक्रममा हुनुहुन्छ सबै सबैलाई प्रातःकालीन नमस्कार, अभिवादन। हामी हठ योग प्रदीपिकाको स्वाध्याय गर्दै 2 अध्याय पुरा गरेर तेस्रो अध्यायमा मुद्रा एवं बन्ध नामक अध्यायमा स्वाध्याय गरिरहेका छौँ र यस अन्तर्गत उड्डीयान बन्ध नामक बन्ध हाम्रा अघिल्तिर यो हठ योग प्रदीपिका अनुसार हामी आजको यो कार्यक्रममा यहाँहरू समक्ष उड्डीयान बन्ध के हो र यसबाट के फाइदा हुन्छ, कसरी गरिन्छ आदि इत्यादि विविध विषयहरू यहाँहरू समक्ष लिएर आएका छौँ। यो तेस्रो ज्योति कार्यक्रम सञ्चालनमा उत्प्रेरक भइदिनुहुने आदरणीय लक्ष्मण पन्थीजी लगायतका सुरेश भट्टजी लगायत सबै मित्रहरूलाई म फेरि पनि धन्यवाद भन्दै यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस् एकैछिन उड्डीयान बन्धसँग सम्बन्धित यी शास्त्रीय विषयवस्तुमा विचार गरौँ। येन बद्धो सुषुम्नायां प्राणस्तुड्डीयते यतः तस्मात् उड्डीयनाख्योऽयं योगिभिः समुदाहृतः। बद्धो येन सुषुम्नायां प्राणः। हामीले सुषुम्ना नाडीको बारेमा सुन्यौं, बुझ्यौं। इडा, पिङ्गला र दुवैको मध्यबाट प्रवाहित हुने सुषुम्ना नाडी, जसको फेद मूलाधारमा छ भनिन्छ। मूलाधार अर्थात् नाभिभन्दा तल्लो भाग, यो मेरुदण्डको पुच्छार भनेर बुझ्नुपर्छ। यो मूलाधारबाट प्रवाहित हुने सुषुम्ना नाडीसँग बाँधिएको हुन्छ प्राण, हाम्रो प्राण शक्ति। तसर्थ हामीले जब जब पनि प्राणको श्वास प्रश्वास गर्ने गर्छौँ, यसको मूल सम्बन्ध मूलाधारमा अवस्थित सुषुम्नासँग रहेको हुन्छ। यो सुषुम्नामा जुन प्राणको आबद्धता, कनेक्सन रहेको हुन्छ, त्यही सुषुम्नामा रहेको प्राणलाई उड्डीयते अर्थात् उडाउनु, उड्नु, उडाउनु लाई नै यहाँ उड्डीयान भनिएको छ। उड्डीयान शब्दको अर्थ उड्ने यान, उड्ने तौर तरिका भन्न खोजिएको छ। यो उड्डीयान शब्दको व्युत्पत्ति, उड्डीयान भन्नाले के भन्न खोजेको हो भने शब्दको अर्थ बुझ्न बुझाउन यो श्लोकले प्रयत्न गरिराखेको छ। येन बद्धो सुषुम्नायाम प्राणः, येन बद्धो भन्न आउँदो रहेछ, बद्धो येन, प्रथमतः बद्ध शब्द छ। बद्धो येन सुषुम्नायाम प्राणस्तुड्डीयते यतः तस्मात् उड्डीयना आख्यो अयम। यो उड्डीयान भनेको उड्ने कुरा हो, उड्ने या भनौँ उडाउने भन्न पनि मिल्छ। उडाउनु, कहाँबाट केलाई कसरी उडाउनु त्यसको उत्तर दिँदैछन्। सुषुम्नामा जुन प्राण बाँधिएको छ त्यसलाई उडाउनु नै उड्डीयान बन्ध हो। योगिभिः समुदाहृतः, योगीहरूले यसलाई यसरी भनेका छन्। उदाहृतः भनेको उदाहरण या यसको व्याख्या भनेका छन्। सुषुम्नायाम प्राणः बद्धः, येन बद्धः जसले बाँधिएको छ त्यसलाई उड्डीयते उडाइन्छ, अर्थात् प्राणलाई सुषुम्नाबाट माथि माथि खिचिन्छ, उडाइन्छ, माथि सारिन्छ। तस्मात् त्यही भएर, तस्मात् अर्थात् त्यही भएर यो बन्धको नाम उड्डीयन अथवा उड्डीयान यस्तो यसको नाम भएको हो भनेर योगिभिः समुदाहृतः, योगीहरूले यसो भन्दछन्। आदरणीय मित्रहरू, यो प्रथम श्लोकको व्याख्या हामीले बुझ्यौँ। अब दोस्रो श्लोकलाई हेरौँ। उड्डीनं कुरुते यस्मात् अविश्रान्तं महाखगः उड्डीयानं तदेव स्यात् तत्र बन्धो अभिधीयते। दोस्रो श्लोकले पनि उड्डीयान शब्दकै व्युत्पत्ति जस्तो खोलेर अर्थ भन्ने कोसिस गरिएको छ। उड्डीनं कुरुते यस्मात्, उडिन्छ जसबाट, अथवा यो उडान गरिन्छ जसबाट, उडान हुन्छ जसबाट। अविश्रान्तम महाखगः, अविश्रान्तम नबिसाइकन, महाखगः महान ख अर्थात् आकाश, ग भनेको आकाशमा जान सक्ने क्षमता हुन्छ। खग शब्दको अर्थ चरा पनि हुन्छ। महाखग भनेको ठुला ठुला चराहरू जस्तै लामो समयसम्म उडिरहन सकिन्छ जसबाट, त्यसैको नाम उड्डीयान हो भनेर यसको व्युत्पत्ति अर्थात् शब्दको अर्थ, शब्दार्थ बताउन यो श्लोकले प्रयास गरेको छ। उड्डीयानम तदेव स्यात्, त्यही नै उड्डीयान हो। तत्र बन्धो अभिधीयते, त्यहाँनिर पनि एउटा बन्ध, एउटा लक गर्ने सिस्टम हुन्छ। त्यो सिस्टमलाई पनि ध्यान राख्दा अनि उड्डीयान उड्ने अनि बन्ध माने लक गर्ने, त्यो सबै विधि मिलाएर उड्डीयान बन्ध यस्तो बन्न जान्दछ, बन्न जान्छ। यसरी दोस्रो श्लोकले पनि उड्न, ठुला चराहरू आकाशमा उडे जस्तो अविश्रान्त अर्थात् नबिसाइकन उडान भइरहन सक्ने जुन किसिमको यौगिक क्रिया हो त्यसैको नाम उड्डीयान बन्ध हो। अभिधीयते भनेको भनिन्छ। अभिधान शब्दको अर्थ हुन्छ नाम, अभिधान भनेको भन्नु, अभिधीयते भनेको भनिन्छ। त्यसैलाई तत्र बन्धो अभिधीयते, त्यसैलाई बन्ध भनिन्छ अर्थात् उड्डीयान बन्ध भनिन्छ भन्ने यो दोस्रो श्लोकले सङ्केत गरेको छ। अब यसलाई गर्ने कसरी त? उड्डीयान बन्ध शब्दको अर्थ त बुझियो, अब गर्ने तरिका हेरौँ भनेर अघिल्लो श्लोकमा 57 नम्बरको श्लोकमा फेरि यहाँ त्यसको उड्डीयान बन्ध गर्ने प्र्याक्टिस अथवा भनौँ त्यसको विधि यहाँ बताइएको छ। उदरे पश्चिमं तानं नाभेरूर्ध्वं च कारयेत्। आदरणीय मित्रहरू, अब यसको विधि प्रक्रिया बताउने सन्दर्भमा पहिले पलेटी मारेर बसौँ, एक ठाउँमा पलेटी मारेर बसौँ अनि पेटलाई भित्रपट्टि तानेर मेरुदण्डमा चप्किने गरी भित्र तानौँ। सबै पेटमा फोक्सोमा भएको वायुलाई बाहिर निकालेर मात्रै यो बाह्य कुम्भक गरे जस्तो गरेर मात्रै यो सम्भव हुन्छ। पेटलाई भित्र तानेर मेरुदण्डमा चप्काइदिने। तपाईँको पेटमा बोसो छैन भने अनि खाएको खाना भोजन छैन भने, बिल्कुल खाली पेट, साँच्चै राम्रो पेट छ भने मात्रै तपाईँको पेट मेरुदण्डमा गएर चप्किने अवस्था बन्दछ। यहाँनिर यही काम गर्न अराइयो। उदरे पश्चिमम तानम, पेटलाई पश्चिम तान गर्नुहोस् भनेको तपाईँ पूर्व फर्किनु भएको छ मान्नुहोस्, त्यस्तो बेलामा पेटलाई पश्चिमतिर तान्ने भनेको पेटलाई कता लग्यो भने मेरुदण्डमा चप्काउन लगियो। अनि नाभे ऊर्ध्वम च कारयेत, नाभिको जुन साइज छ, जुन ठाउँ छ, त्योभन्दा माथि लानुहोस्, त्यसलाई पनि ऊर्ध्वम भनेको माथि सार्नुहोस्। पहिला त पेटलाई लगेर मेरुदण्डमा चप्काउनुहोस् खिचेर, अनि त्यसलाई पनि नाभिभन्दा माथि उठाउनुहोस्। अनि यसरी अघिल्लो लाइनमा हेरौँ, उड्डियानो ह्यसौ बन्धो मृत्यु मातङ्ग केसरी। अनि जब यो पेट भित्र जान्छ, एकदमै भित्र मेरुदण्डसँग चप्किने कन्डिसन बन्छ, अनि त्यसलाई नाभितिर माथि, नाभिभन्दा माथि हामी यसलाई उठाउने कोसिस गर्छौँ। यही नै प्राणलाई माथि उडाउने कोसिस हो। र यसरी प्राणलाई माथितिर उडाउन खोज्दै गर्दा चिउँडोले छातीलाई छोएर घाँटीमा एक प्रकारको लक गर्नु। यो बन्ध भनेकै यहीँनिरको बन्ध हो। र यसरी पेटलाई मेरुदण्डसँग जोडेर पछाडि खिचेर अनि नाभिभन्दा माथि सारेर अनि चिउँडोलाई छातीमा जोडेर यसरी बस्नु, यही नै उड्डीयान बन्ध हो, जसले मृत्यु मातङ्ग केसरी, मृत्यु रूपी हात्तीलाई पनि ललकार्ने सिंह बन्दछ। अर्थात् मृत्यु रूपी हात्तीलाई पनि डराउन दिने, मृत्युलाई डराउन दिने शेर बन्दछ, सिंह बन्दछ। सिंह बन्दछ अर्थात् यसले मृत्युलाई टाढै भगाइदिन्छ। अर्थात् यो उड्डीयान बन्ध गर्ने व्यक्तिको आयु लामो हुन्छ आदि इत्यादि यसका मिनिङहरू अथवा यसको फल कथन पनि यहाँ सुनियो। आदरणीय मित्रहरू, अब अघिल्लो कार्यक्रम अघिल्लो श्लोकमा हेरौँ। उड्डीयानं तु सहजं गुरुणा कथितं सदा अभ्यसेत सततं यस्तु वृद्धोपि तरुणायते। गुरुका नजिकमा रहेर बसेर सहज ढङ्गले, सरल ढङ्गले, गुरुले भनेको तरिकाले सधैँ सधैँ नियमित रूपमा सदा सर्वदा उड्डीयान बन्धको प्र्याक्टिस गर्नुपर्छ। यसरी अभ्यासेत सततम, नियमित रूपमा अभ्यास गर्नुपर्छ। गुरुणा कथितम, गुरुले भने अनुसार सहजम सरल तरिकाले उड्डीयानम सततम सदा सर्वदा अभ्यसेत, सदा सर्वदा उड्डीयान बन्धको प्र्याक्टिस गर्नुपर्छ। यो गर्यो भने यह जसले यो गर्छ त्यसले के फल पाउँछ भन्दा फल कथन आयो, वृद्धोपि तरुणायते, वृद्ध बुढो भइसकेको व्यक्ति पनि तरुण तन्नेरी बन्दछ, अर्थात् त्यसको वृद्धावस्था घटेर जान्छ। यस्तो राम्रो उड्डीयान बन्धको हामीले नियमित रूपमा निरन्तर प्र्याक्टिस गरौँ।
नाभे ऊर्ध्वम अधश्चापि तानं कुर्यात् प्रयत्नतः षण्मासम् अभ्यसेत मृत्युं जयति एव न संशयः। अब यो उड्डीयान बन्धको फल अझ राम्रो गरी यहाँ फेरि पनि उपस्थित छ। नाभे ऊर्ध्वम अधश्चापि तानं कुर्यात् प्रयत्नतः, प्रयत्नपूर्वक जुन हामीले यो उड्डीयान बन्ध गर्दै गर्दा पेटलाई भित्र खिचेर अनि नाइटोदेखि माथि सार्ने जुन कुरा गरियो त्यो प्र्याक्टिसलाई मासतिर तान्नुहोस्, नाभिभन्दा मासतिर पनि तान्नुहोस्, नाभिभन्दा तलतिर पनि लैजानुहोस्। यसरी प्र्याक्टिस गर्नुहोस्, माथि तल माथि तल तल माथि तल माथि गराउनुहोस्, प्रयत्नतः प्रयास गरेर गर्नुहोस्। षड्मासम अभ्यसेत, यसै गरी 6 महिना तक कमसेकम अभ्यास गर्नुहोस्। मृत्युम जयति एव न संशयः। अब यस्तो जसले 6 महिना तक गर्यो त्यसले मृत्युलाई पक्का जित्छ, मर्न लागेको छ भने पनि त्यसको आयु बढ्छ, अत्यन्तै राम्रो हुन्छ। कति राम्रो। अब योभन्दा अघिल्लो श्लोकमा हेरौँ। सर्वेषाम् एव बन्धानाम् उत्तमो हि उड्डीयानकः उड्डीयाने दृढे बन्धे मुक्तिः स्वाभाविकी भवेत्। सर्वेषामेव बन्धानाम उत्तमो हि उड्डीयानकः। यो जो मुद्रा एवं बन्ध नामक अध्यायमा हामीले अनेक तरहका बन्धहरूको पनि अभ्यास गरिरहेका छौँ, चर्चा चिन्तन विचार गरिरहेका छौँ। ती सबै बन्धहरूमा यो उड्डीयान बन्ध उत्तम बन्ध हो। उड्डीयान बन्ध दृढ भयो भने मुक्ति स्वाभाविकी भवेत्, सबै खालका दुःखहरूबाट मुक्ति हुने कुरा अत्यन्तै स्वाभाविक बन्दछ, सामान्य बन्दछ, निश्चित हुन्छ। उड्डीयान बन्ध राम्ररी गर्ने साधकलाई मुक्ति प्राप्त हुन्छ, सबै तरहका दुःखबाट मुक्त हुन्छ। आहा, कति राम्रो श्लोक, ल भन्नुहोस्। अब योभन्दा अघिल्लो श्लोकमा हेरौँ। उड्डीयान बन्धसँग सम्बन्धित 60औं श्लोक भन्दा अघिल्लो श्लोकमा हामीले फल कथनसँग सम्बन्धित केही कुराहरू यहाँ हामीलाई उपलब्ध छ। मूलबन्ध, अरे यहाँ त मूलबन्ध पो आयो त प्रभु, यो अर्को केही श्लोकहरू छन्।
गुरुवर, हाम्रो उड्डीयान बन्ध यहीँ सकिएको छ हजुर।
ए हो र, उड्डीयानो अलिकति यसमा त आजको हाम्रो कार्यक्रम हठ योग प्रदीपिकामा चिन्तन विचार गर्ने कार्यक्रम पुरा भएको छ। आदरणीय मित्रहरू, यहाँहरूले हाम्रो लक्ष्मणजी जस्तै अथवा सुरेशजी जस्तै अथवा अरू पनि तपाईँका नजिकमा हुने कुनै पनि योग साधक, राम्रा योग प्रशिक्षकका साथमा बसेर सिक्नुहोस्, गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् अथवा हाम्रो यो डिस्क्रिप्सन लिङ्कमा सम्पर्क गरेर यहाँहरूले नेपाली आश्रम क्यालिफोर्नियासँग सम्पर्क गरेर पनि यी सबै कुराहरू सिक्न सक्नुहुन्छ। हाम्रो आदरणीय योगी लक्ष्मण पन्थीजी यसका लागि सदा अनवरत रूपमा कार्यरत हुनुहुन्छ र यसै गरी आगामी दिनमा अरू पनि योग क्रियासँग सम्बन्धित महत्त्वपूर्ण विषयमा हामी अरू पनि यस्तै कक्षाहरू, भिडियोहरू यहाँहरू समक्ष लिएर आइरहनेछौँ। यति भन्दै हाम्रो यो कार्यक्रमलाई सुनिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै हाम्रो युट्युबमा गएर सब्सक्राइब गर्ने, लाइक गर्ने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्दैछौँ। अन्त्यमा आउनुहोस्, पूर्णता मन्त्र पाठ गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ।